Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा।
बेस्ट अफ दि बेस्ट व्यवस्था अवश्य हुनेछ, विमल गुरुङको दावी। सिलिगुड़ीमा भाजपाको विशाल विजय र्‍याली, सांसद राजु बिष्टको सहभागिता। सिक्किमको 51औं राज्यत्व दिवसमा उपराष्ट्रपतिलाई भव्य स्वागत।
अब समाचार विस्तारमा।
6 महिनादेखि एक वर्षभित्र हुने भनिएको वेस्ट अफ द बेस्ट संवैधानिक व्यवस्था दिल्लीमा गृहमन्त्री अमित शाहसित बसेर भएको कुरा हो। नयाँ व्यवस्था अवश्य हुनेछ, यसको लागि नै काम भइरहेको छ। चौरस्तामा आयोजित विजय जुलुस समारोह अवधिको हर्षोल्लास अनि समर्थक एवं कार्यकर्ताहरूसितको नाचगानपछि मिडियामा बोल्दै गोजमुमो अध्यक्ष विमल गुरुङले यस आशयको दावी गरेका छन् भने हाल विभिन्न प्रकारको कथित घोटाला अनि भ्रष्टाचारले ग्रसित जीटीए सभामाथि कुनै पनि दिन ओभर रुल हुन सक्ने ठोकुवा लगाएका छन्। कुराकानी अवधि उनले प्रस्तावित बेस्ट अफ दि बेस्ट संवैधानिक व्यवस्थालाई विवादित बनाउन नहुने आग्रह गरे भने चिकन नेकको महत्व अनि छिमेकी मुलुकहरूको भारत विरोधी गतिविधि र जटिल अवस्थालाई ध्यानमा राख्दै राष्ट्रिय हितमा पहाड तराई डुवर्सलाई मिलाएर अहिले यो दिशामा काम गरिरहेको जानकारी दिँदै उनले 45 दिनभित्र युवा अनि नारीको खातामा 3000 रुपियाँ पस्ने कुरा, जीटीए खारिज हुन्छ तर करप्सनको जान्छ पनि विमल गुरुङले बताएका छन्। पार्किङ अनि ड्राइभर दाजुभाइहरूको पनि समस्या समाधान गर्ने कुरा तिनले थप जानकारी गराएका छन्।
पहाड तराई डुवर्समा अब नयाँ व्यवस्था आउनु जरुरी छ। महाकाल बाबाको अगाडि बसेर मैले आज यो कुरा भन्दैछु। 6 महिनादेखिको एक वर्षभित्रमा बेस्ट अफ द बेस्ट संवैधानिक व्यवस्था यो पहाड र तराई डुवर्समा 11 कम्युनिटीलाई इन्क्लुड गरेर धारा 244 एलाई अन्तर्भुक्त गरेर इम्पोज गरेर 6 शेड्युललाई इम्पोज गरेर बेस्ट अफ द बेस्ट संवैधानिक व्यवस्था यो पहाड तराई डुवर्समा आउनेवाला छन्।
सिलिगुड़ीमा भाजपा कार्यकर्ताहरूले सिलिगुड़ी, मातीगढा, नक्सलबाडी, फाँसीदवा र डाबग्राम फुलबारी क्षेत्रमा भाजपा उम्मेद्वारहरूको शानदार विजयको खुसियालीमा विशाल विजय र्‍याली निकालेका छन्। बाघाजतिन पार्कदेखि सुरु गरिएको र्‍यालीमा चारवटा विधानसभा क्षेत्रको जितलाई केन्द्रमा राख्दै व्यापक जनसहभागिता देखिएको थियो। र्‍यालीमा ठूलो संख्यामा भाजपा समर्थक, कार्यकर्ता तथा सर्वसाधारणको उपस्थिति रहेको थियो। कार्यक्रममा सांसद राजु बिष्ट समेत सहभागी रहेका थिए। विजय उत्सवको क्रममा कार्यकर्ताहरूले नाराबाजी गर्दै भाजपा नेतृत्वप्रति आस्था व्यक्त गरेका थिए। नेताहरूले जनताले विकास, सुशासन र परिवर्तनको पक्षमा मत दिएको बताउँदै आगामी दिनमा अझ प्रभावकारी रूपमा जनताको सेवा गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
चलेगी। पुलिस जो है सरकार के आदेश पे, कानून के हिसाब से, आइन के हिसाब से काम करेगा। पश्चिम बंगाल को भारत का सबसे समृद्ध प्रदेश बनाएंगे। पश्चिम बंगाल भी भारत के अन्य राज्यों की तरह मोदी जी के नेतृत्व में तेज गति के साथ विकास करेगा। हमारी सड़कें अच्छी होंगी। North Bengal Medical College, Siliguri district अस्पताल, दार्जिलिङ डिस्ट्रिक्ट अस्पताल, साथ ही जो है कालिम्पोंग डिस्ट्रिक्ट अस्पताल, खरसाङ का अस्पताल, मिरिक का अस्पताल, जितने भी ब्लॉक पे अस्पताल है वो सब ठीक होंगे। शिक्षा की अच्छी व्यवस्था होगी, बच्चों को स्कूल में अच्छी शिक्षा मिलेगी और शिक्षक को किसी भी राजनीतिक दल का झंडा उठा करके अपना समय बर्बाद नहीं करना पड़ेगा। साथ ही जो है हमारे इस क्षेत्र में पश्चिम बंगाल में रहने वाले जनता को ट्रैफिक से मुक्ति मिलेगी, ट्रैफिक की समस्या का सामना नहीं करना पड़ेगा। और मैं इस सरकार को चुनने के लिए एक बार फिर सिलीगुड़ी की जनता और समस्त जनता को बधाई देता हूँ। कि आपकी वजह से ये संभव हुआ है। टीएमसी को बीजेपी ने नहीं, पश्चिम बंगाल की जनता ने हराया है। टीएमसी का भ्रष्टाचार हारा है, टीएमसी का कटमनी हारा है, टीएमसी का।
सिक्किमको 51 राज्यत्व दिवसको अवसरमा भारतका उपराष्ट्रपति सीपी राधाकृष्णनलाई लोकभवनमा मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले औपचारिक गार्ड अफ अनर प्रदान गर्दै भव्य स्वागत जनाएका छन्। यस समारोहमा राज्यपाल ओम प्रकाश मथुर, मन्त्री परिषदका सदस्यहरू तथा वरिष्ठ सरकारी अधिकारीहरूको पनि उपस्थिति रहेको थियो। मुख्यमन्त्रीले आफ्नो आधिकारिक फेसबुक पेज मार्फत उपराष्ट्रपतिलाई स्वागत गर्न पाएकोमा गौरव व्यक्त गर्दै सिक्किमको राजस्वत यात्रालाई ऐतिहासिक उपलब्धिको रूपमा स्मरण गरेका छन्। राज्यभर एकता, गौरव र प्रकृतिको भावनासहित राजस्वत दिवस भव्य रूपमा मनाएको बताएको छ। उत्तर बंगाल विकास विभागका विभिन्न परियोजनामा आर्थिक अनियमितताको आरोप उठाउँदै उत्तर बंगाल विकास मन्त्री निशित प्रमाणिकले छानबिनको निर्देशन दिएका छन्। शनिबार उत्तरकन्यामा आयोजित समीक्षा बैठकमा उनले परियोजनाको खर्च विवरण गहिरो रूपमा जाँच गर्न अधिकारीहरूलाई निर्देशन दिएका हुन्। मन्त्रीले दावी गरे अनुसार कुचबिहारको रविन्द्र भवन निर्माणमा 1.5 करोड रुपियाँ खर्च भए पनि पछि मर्मतको नाममा 8 करोड रुपियाँ खर्च देखाइएको छ। यस्तै विभिन्न परियोजना पनि आर्थिक गडबडी देखिएको भन्दै उनले विस्तृत अनुसन्धान गरिने बताएका छन्।
হয়। তো একটা বিষয় আমি আপনাদের পরিষ্কার করে দিতে চাই যে এতদিন পর্যন্ত আপনারা দেখেছেন যে তৃণমূল সরকারের সময় যেভাবে উত্তরবঙ্গের সাধারণ মানুষ উত্তরবঙ্গের বঞ্চনা, উত্তরবঙ্গের লাঞ্ছনার কথা বারবার তুলে ধরেছিল। কারণ আমরা দেখেছিলাম যে উত্তরবঙ্গের এই উন্নয়ন দপ্তরের যে বাজেট, সেটা উত্তরবঙ্গের যে জনসংখ্যার হিসেবে এবং উত্তরবঙ্গের যে পুরো এরিয়া রয়েছে সেই হিসেবে অনেকটাই কম। একদিকে মমতা বন্দ্যোপাধ্যায় উত্তরবঙ্গকে সুইজারল্যান্ড বানানোর কথা বলেছেন, একদিকে।
ज्योतिरादित्य एम सिन्डियाले शुक्रबार गान्तोक स्थित रिच पार्कको आर्किडेरियम भ्रमण गरेका छन्। सञ्चार तथा उत्तर पूर्वी क्षेत्र विकास मन्त्री सिन्डियाले स्वर्ण जयन्ती मैत्रीय मञ्जरी कम्प्लेक्सनभित्र रहेको आर्किडियम अवलोकन गर्दै सिक्किमको जैविक विविधता संरक्षण र दिगो पर्यटनप्रति प्रशंसा व्यक्त गरेका छन्। भ्रमणको क्रममा उनले विभिन्न दुर्लभ आर्किड प्रजाति संरक्षण प्रक्रिया र संरचनाबारे जानकारी लिएका थिए। उनले आर्किडियमको प्रशंसा गर्दै यहाँको समृद्ध संग्रह अवलोकन गर्न पूरा दिन नै बिताउन सकिने बताएका छन्। भ्रमणपछि उनले आगन्तुक पुस्तिकामा हस्ताक्षर पनि गरेका छन्। सांसद राजु बिष्टले शुक्रबार दार्जिलिङ जिल्लाका विभिन्न विधायक, प्रशासनिक अधिकारी र जीटीए प्रतिनिधिहरूसँग समीक्षा बैठक गरेका छन्। बैठकमा सडक, स्वास्थ्य, शिक्षा, खानेपानी, फोहोर व्यवस्थापन, ट्राफिक, पहिरो पीडित पुनर्स्थापना तथा चिया बगान श्रमिकहरूको पीएफ ग्रेजुटी जस्ता विषयमा छलफल गरिएको थियो। यसको साथै लागु औषध कारोबार, अवैध जमिन अतिक्रमण, महिला तथा बाल तस्करी र पञ्चायत कोषको सही उपयोगबारे चासो व्यक्त गरेको छ। राजु बिष्टले दार्जिलिङ सिलिगुडी क्षेत्रलाई स्वच्छ, सुरक्षित र भ्रष्टाचारमुक्त बनाउने प्रतिबद्धता पनि दोहोऱ्याएका छन्। कालेबुङ जिल्ला अस्पतालमा भ्रष्टाचार र लापरवाही विरुद्ध जनआक्रोश, ईडी जाँचको माग। कालेबुङ जिल्ला अस्पतालमा भइरहेको कथित भ्रष्टाचार, वित्तीय अनियमितता र उपचारमा लापरवाहीको कारण बिरामीको ज्यान गइरहेको आरोप लगाउँदै आज नम्बर चोकमा स्थानीयवासीले धरना प्रदर्शन र पोस्टरिङ गरेका छन्। विशेष गरी महिलाहरूको ठूलो सहभागिता रहेको विरोधमा डायलिसिसको क्रममा वृद्धको मृत्यु, नवजात शिशुको ज्यान गएको घटना, कोभिड फन्ड दुरुपयोग, उपकरण अभाव र अस्पतालको अस्वच्छ अवस्थाबारे गम्भीर प्रश्न उठाएको छ। आन्दोलनकारीहरूले नयाँ भाजपा सरकारसँग ईडी मार्फत उच्च स्तरीय जाँच गराई दोषीमाथि कारबाही गर्न माग गरिएको छ।
जिल्ला अस्पतालमा धेरै किसिमको अनियमितता छ। अब यहाँ केवल भ्रष्टाचारको कुरा मात्रै छैन, एउटा कालेबुङ जिल्ला अस्पतालभित्र पाउनु पर्ने जुन चाहिँ एउटा सहुलियत छ त्यो अहिलेसम्म हामीले पाएको छैनौँ है। अब डिस्ट्रिक्ट भएको 8 वर्ष भइसक्यो, तर कालेबुङ जिल्ला अन्य जिल्ला अस्पतालमा जति जुन गुणस्तरीय एउटा सुविधाहरू पाइन्छ त्यो सुविधा हामीले कालिम्पोङ जिल्ला अस्पतालले पाएका छैनौँ। हामी देख्छौँ कि डायलिसिस युनिटमा कस्तो प्रकारको लापरवाही हुँदैछ। अब यो सबै कुरा जिटिएले याद गर्नुपर्ने कुरा हो। एमआरआई रुम अफिसदेखि लिएर हरेक जग्गामा एउटा राम्रो डक्टर छैन।
आज शनिबारको दिन चालक महासंघ कालेबुङको कार्यालयमा जर्नलिस्ट एसोसिएसन अफ कालेबुङको एक सभा सम्पन्न गरिएको थियो। उक्त सभामा पुरानो समितिलाई विघटन गरी नयाँ समिति गठन गरिएको छ। आज जर्नलिस्ट एसोसिएसन अफ कालेबुङको चुनाव अधिकारी लेखनाथ छेत्रीको उपस्थितिमा नयाँ कार्यकारी समिति गठन गरिएको छ। जर्नलिस्ट एसोसिएसन अफ कालेबुङको नयाँ अध्यक्ष मनोज बगटीलाई चयनित गरेको छ भने उपाध्यक्ष नरेन्द्र तामाङ, मूल सचिव उमेश परिवार, सहसचिव अमृत खाती, कोषाध्यक्ष औरंगजेब आलम, सहकोषाध्यक्ष सारा छेत्रीलाई चयनित गरेको छ। उक्त समितिको सल्लाहकारहरू क्रमैले अजय अग्रवाल, जुलुस गतराज, सुब्रमणि रसाइली भने कार्यकारी सदस्यहरू हेमकुमार सापकोटा, जिलबट गतराज, समित तामाङ आदि रहेका छन्।
त्यो छनक दिएको अनुसारमा त्यो के अरे होइन, त्यो भनेपछि त्यो क्षमतालाई हामीले प्रयोग गर्दै अघि बढाउनु पर्ने हुन्छ। त्यस कारणले शीघ्र एउटा कार्यकारी नयाँ नयाँ सदस्य कार्यकर्ता भन्नु पठाएको छ है, नयाँ सदस्य साथीभाइहरूलाई पनि राम्रोसँगले स्वागत गर्ने र भर्सक हुन सक्यो भने त्यो दिन हामीले एउटा राम्रो रमाइलो।
अब पालो भएको छ छोटो विश्रामको।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कल करें 7076969111।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
7 रुपैयाँमा 1 करोड। केवल 7 रुपैयाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको युवा संगठन युवा शक्तिले आज खरसाङको टाउन कम्युनिटी हलमा एक सांगठनिक सभाको आयोजना गरेका थिए। खरसाङ महकुमा समिति युवा शक्ति अध्यक्ष पेमेन्द्र गुरुङको अध्यक्षतामा सम्पन्न सभालाई पार्टी अध्यक्ष अनित थापाले सम्बोधन गर्दै पहाडलाई विमल गुरुङले धेरै पटक धोका दिएको उल्लेख गर्दै तर भागप्रमुखले तिनले जस्तो राजनैतिक संस्कार नदिएको जनाए। अनित थापाले जनतालाई नआत्तिने आग्रह गर्दै अनित थापाले कसैलाई पनि धोका नदिने स्पष्ट पारे। सभापछि पत्रकारहरूसँग कुराकानी गर्दै युवा शक्ति अध्यक्ष पेमेन्द्र गुरुङले विमल गुरुङद्वारा जारी वक्तव्यको घोर निन्दा गरे। तिनले विमल गुरुङको उक्त बयानले तिनले चरित्र कस्तो छ भन्ने स्पष्ट भएको बताएका छन्।
विमल गुरुङज्यूको भगवान्ले सद्बुद्धि दियोस् उसलाई।
बुझेन? अब यत्रो लामो राजनीति गरेपछि एउटा पार्टीको प्रेसिडेन्ट भएपछि यस्तो उटपटाङ बयानहरू त्यो अब फ्रस्ट्रेटेड देख्दैछ क्या उहाँलाई, डिस्टर्ब देख्दैछ। I don't know केले डिस्टर्ब भइरहेको छ त्यो मलाई थाहा छैन। तर अब मैले मेरो कार्यकर्तालाई पनि भने तपाईँहरू त्यतापट्टि ध्यान नदिनु, हाम्रो संस्कारी पार्टी हो र ऊमाथि अब चर्चा गरेर पनि मेरो लागि टाइम वेस्ट पनि हो। हेर्नुहोस्, अहिले इलेक्सन सक्यो, इलेक्सन सकेपछि फेरि हामी अब आफ्नो सङ्गठनपट्टि लाग्नुपर्छ र यो सङ्गठनको मिटिङ अब भोलि मिरिकमा छ, फेरि दार्जिलिङमा छ, यो अब फेरि अर्गनाइजेसन रिज्युम हुनुपर्छ, फेरि अगाडि इलेक्सन छ, त्यो इलेक्सन लड्नुपर्छ हामी।
सिलिगुडीको टिकियापाडा क्षेत्रमा लागु औषध कारोबार विरुद्ध आवाज उठाउँदा दुई भाजपा कार्यकर्तामाथि असामाजिक तत्त्वहरूले आक्रमण गरेका छन्। गम्भीर घाइते दुवैलाई जिल्ला अस्पतालमा भर्ना गरिएको छ। घटनापछि भाजपा विधायक शङ्कर घोष अस्पताल पुगेर घाइतेहरूसँग भेट गरेका थिए। पीडितहरूले क्षेत्रमा लामो समयदेखि ड्रग्स कारोबार भइरहेको र त्यसको विरोध गर्दा आफूहरूमाथि हमला भएको बताएका छन्। विधायक घोषले घटनाप्रति आक्रोश व्यक्त गर्दै दोषीमाथि कडा कारबाहीको माग पनि गरेका छन्।
না, আমি মূলত এসেছিলাম গতকাল আমাদের 28 নম্বর ওয়ার্ডের কার্যকর্তারা, তারা ভারতীয় জনতা পার্টির, তারা এলাকায় ড্রাগস, গাঁজা ইত্যাদি নেশার সামগ্রী যাতে বন্ধ হয় তার জন্য একটা সচেতনতামূলক র্‍যালি করেছিল এবং র্‍যালি সম্পন্ন হওয়ার পরে আমাদের দিলীপবাবু এবং বিজয়, হ্যাঁ, ওনারা দুজন বাড়িতে যাচ্ছিলেন, সেই সময়।
भागोप्रमो युवा शक्ति केन्द्रीय समितिद्वारा विमल गुरुङको वक्तव्यमाथि घोर भर्त्सना। हिजो एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङद्वारा भागोप्रमो अध्यक्ष तथा जीटीएका प्रमुख कार्यपाल अनित थापा तथा जीटीएका पूर्व कार्यपाल विनय तामाङलाई थुकिदिनु भन्दै दिएको वक्तव्यले अहिले पहाडमा निकै चर्चा चुलिएको छ भने यस वक्तव्यलाई भागोप्रमो पार्टीले कडा रूपमा आलोचना गरेका छन्। यसै क्रममा भागोप्रमो युवा शक्ति केन्द्रीय समितिले यस्तो वक्तव्यले पहाडको शान्ति श्रृङ्खला भङ्ग हुन सक्ने आशंका गर्दै कडा आपत्ति रहेको अनि एक विज्ञप्ति मार्फत जनाएको छ। उनीहरूको अनुसार हामीलाई अनित थापाले सङ्घर्षसँगै शान्ति, विकास र सभ्य राजनीतिको बाटोमा अघि बढ्न सिकाउनु भएको छ। आज पहाडमा शान्ति, भाइचारा र विकासको वातावरण बनेको छ भन्दै उनीहरूले भर्त्सना जनाएका छन्।
एटिआईको जमाना आइसक्यो, अब अझै पनि थुक्ने, कुन के भन्ने, अब त्योको चाहिँ हामीले विरोध गर्न चाहन्छौँ। र हाम्रो साङ्गठनिक धरातल मजबुत छ, हामीले साङ्गठनिक गतिविधिहरू गरिरहेका छौँ। यो डेमोक्रेसीमा तपाईँले पनि के अरे आफ्नो सङ्गठन अगाडि चलाइरहनु भएको छ, त्यसमा भन्नु केही पनि छैन। तर तपाईँको जुन चाहिँ यो प्रकारको भाषा शैली छ यसले उत्तेजना हुनसक्छ। सम्पूर्ण युवाहरू एउटा शान्ति श्रृङ्खला लिएर बसेको छ। यो पहाडमा आज सम्पूर्णले एउटा डेमोक्रेसीको हिसाबमा चुनाव लड्नु पाएको छ, हाँस्नु पाएको छ, पढ्नु पाएको छ, हिँड्नु पाएको छ। अब यहाँ आतङ्क मचाउने यो पूर्वाग्रह छ नि, यो पूर्वाग्रह यो पहिला पहिलाको जस्तो त्यो एउटा राजनीति अब छैन। यहाँनिर सबै शिक्षित छ, सबै सचेत छ। त्यस कारणले गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङजीलाई चाहिँ हामी यहाँबाट भन्न चाहन्छौँ युवा शक्ति केन्द्रीय समितिको पक्षबाट कि तपाईँले यस्तो भाषा शैली चलाउने जुन चाहिँ एउटा तपाईँको यो हेबिट छ, यो बानी छ, यो अभियान छ, यसलाई चाहिँ चाँडोभन्दा चाँडो तपाईँले रोकेको हुनुपर्छ। र हाम्रो महासचिवले पनि यही सन्दर्भमा दुई शब्द उहाँले पनि आफ्नो कुरा।
हिल तृणमूल काङ्ग्रेस दार्जिलिङ कालेबुङ जिल्ला युवा अध्यक्ष सुमन गुरुङ लगायत कालेबुङ जिल्लाका पार्टीका विभिन्न पदाधिकारी तथा कार्यकर्ताहरूले पार्टीबाट सामूहिक रूपमा राजीनामा दिएका छन्।
र सम्पूर्णमा नमस्कार। र विशेष गरी आज हामी कालिम्पोङ हिल टिएमसीका जति पनि हाम्रा डिस्ट्रिक्टका मेम्बर्सहरू छ है, पोर्टफोलियो होल्डर्सहरू छ, विशेष गरी हामी यहाँ आज यहाँ भेला भएको छौँ प्रेस कन्फरेन्सको लागि। र विशेष गरी तपाईँहरूलाई जानकारी दिन चाहन्छु, हामीसँग पोर्टफोलियो होल्डर्सहरूको एउटा हामीसँग को को छ त्यसको बारेमा अलिकति जानकारी दिन चाहन्छु। र म स्वयं कालिम्पोङ के भन्छ तृणमूल युथ कङ्ग्रेसको दार्जिलिङ हिल्सको म युथ प्रेसिडेन्ट है। त्यसरी नै हामीसँग हुनुहुन्छ पाल्देन भुटियाज्यू, जो जेनरल सेक्रेटरी हुनुहुन्छ तृणमूल कङ्ग्रेस कालिम्पोङ डिस्ट्रिक्टका। त्यसरी नै हामीसँग हुनुहुन्छ हाम्रा पञ्चायत मेम्बर कमल राई, बङ ग्राम पञ्चायतका। त्यसरी नै हामीसँग अलिकति जो चाहिँ सामसिङमा हुनुहुन्छ हाम्रो ग्राम पञ्चायत मेम्बर, उहाँ चाहिँ अलिकति अब आउनु पाएन हाम्रो उहाँको निजी कतिपय कारणले गर्दा। र उहाँको नाम चाहिँ म यहाँबाट लिँदैछु, उहाँको नाम चाहिँ शोभा छेत्री, पञ्चायत मेम्बर सामसिङ ग्राम पञ्चायत। र त्यसरी नै हाम्रा ज्योति राई, भाइस प्रेसिडेन्ट तृणमूल महिला कङ्ग्रेस दार्जिलिङ हिल्स हुनुहुन्छ। त्यसरी नै प्रविन्द्र छेत्री, प्रेसिडेन्ट तृणमूल पेबेन इम्प्लोइ कालिम्पोङ हुनुहुन्छ। र त्यसरी नै Pankaj Lama, vice president Trinamool youth Congress Darjeeling hill हामीसँग हुनुहुन्छ।
र त्यसरी नै आलोक गुरुङ, General Secretary, Trinamool Youth Congress Darjeeling Hills हामीसँग हुनुहुन्छ। त्यसरी नै श्री हाम्रो शरद कुमार प्रधान, प्रेसिडेन्ट, जय हिन्द बाहिनी कालिम्पोङ हामीसँग हुनुहुन्छ। श्री मृदुला सुब्बा, एक्जिक्युटिभ मेम्बर, महिला कङ्ग्रेस कालिम्पोङ हामीसँग हुनुहुन्छ। र श्री उजाता गुरुङ, एक्जिक्युटिभ मेम्बर, महिला कङ्ग्रेस कालिम्पोङ हामीसँग हुनुहुन्छ। त्यसरी नै रिन्जी भुटिया, एक्जिक्युटिभ मेम्बर, महिला कङ्ग्रेस हामीसँग हुनुहुन्छ। र त्यसरी नै Shekhar McDonald, Shri President, Trinamool Congress Town Committee Kalimpong.
Gorkha Janmukti Morcha अध्यक्ष विमल गुरुङले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाको मुखमा थुकिदिनु भन्ने दिएको बयानको भागो प्रमुख खरसाङ महकुमा समितिले विरोध जनाएका छन्। महकुमा समितिको पक्षबाट महासचिव प्रणव रसाइलीले विमल गुरुङको उक्त बयानप्रति आपत्ति जनाउँदै उनलाई यस प्रकारको बयान दिने कुनै नैतिक अधिकार नरहेको जनाएका छन्।
हामीले जिटिए क्षेत्रमा पाएको छौँ र उहाँको विचारधारालाई अँगालेर नै चाहे कमान होस्, चाहे बस्ती होस्, चाहे खासमल होस्, चाहे फरेस्ट एरिया होस्, चाहे सहर होस्, चाहे बजार होस्, विभिन्न क्षेत्रले यस प्रकारले मतदानहरूले उहाँलाई सपोर्ट गरेको छ। र यो सपोर्टलाई जुन प्रकारको हिजो अध्यक्ष श्रीमान विमल गुरुङज्यू बोल्नुभयो, यो समर्थनलाई नै, यो विचारधारालाई साथ दिने व्यक्तित्वहरूलाई नै अवहेलना गरेको हामी ठान्छौँ र तपाईँहरूलाई यहाँबाट यो अवगत गराउन चाहन्छौँ कि जुन प्रकारले पहाड अहिले शान्त छ, जुन प्रकारले एउटा सबै कुरो।
सिलिगुड़ीमा निर्वाचन प्रक्रिया सकिए लगत्तै पुलिस अपराध नियन्त्रणमा सक्रिय बनेको छ। विभिन्न चोरीको घटनामा प्रहरीले राकेश मिस्त्री र कुमार रयलाई पक्राउ गर्दै चोरी भएका बाइक, बीएसएफ क्याम्पमा कम्प्युटर तथा अन्य उपकरण, करिब 3,15,000 रुपियाँ नगद र सुनका गहना बरामद गरेको छ। डीसीपी राणा मुखर्जीको अनुसार सीसीटीभी फुटेज र अन्य प्रमाणको आधारमा आरोपीहरूलाई पक्राउ गरिएको छ। प्रहरीले सहरको अन्य पेन्टिङ चोरीका घटनाको अनुसन्धान पनि तीव्र रूपमा अघि बढाइरहेको जनाएको छ।
ক্র্যাকও করলাম যে টিম বা যারা এটা পেছনে ছিল প্রত্যেকে অ্যারেস্ট করা শুরু হয়েছে, রিকভারি শুরু হয়েছে। এর প্রসঙ্গে বলে দিই যে জানুয়ারি মাসে এবং ফেব্রুয়ারি মাসে দুখানা কেস হয়। একটা বিএসএফ এর ওখান থেকে কিছু কম্পিউটার, কিছু ইলেকট্রনিক্স গুডস চুরি হয়ে যায়। তার পরবর্তীকালে ফেব্রুয়ারি মাসে সেবাগুলোর মিলিটারি যে স্টেশনটা আছে ওখান থেকেও একটা বাইক চুরি হয়ে যায়। আমরা পরবর্তীকালে বিভিন্ন সিসিটিভি বা বিভিন্ন সোর্স লাগিয়ে খবর পাই যে রাকেশ মিস্ত্রি ভক্তিনগর থানার একজন কুখ্যাত চোর, সে এর পেছনে আছে। তাকে আমরা ট্র্যাক করি, সে পালিয়েছিল এবং তারপরে তার কাছ থেকে আমরা সম্পূর্ণ রিকভারি করি, যেখানে যা গুডস চুরি হয়েছিল, তার ল্যাপটপ, অ্যালেক্সা বা অন্যান্য যে গুডসগুলো আছে সব চুরি হয়েছিল, সেটা পাওয়া যায়। এবং বাইকটিও আমরা রিকভারি করি, যে বাইকটা ফেব্রুয়ারি চুরি হয়েছিল from this Sevoke Road military station থেকে। এই মালগুলোকে আজকে আমরা রিকভারি করেছি এবং সংবাদ সম্মেলন করছি। আর একখানা কেস হয়েছিল।
आज एक दल बदल कार्यक्रमको साथमा दार्जिलिङ पुलबजार ब्लक अन्तर्गत गोक 2 ग्राम पञ्चायतका प्रधान एन्डुप लेप्चाको नेतृत्वमा उपप्रधान रिन्चेन लेप्चा लगायत वार्ड सदस्यहरूको साथमा पञ्चायत समिति सदस्य उमित सुब्बा आज भारतीय जनता पार्टीमा सामेल भएका छन्। जिल्ला अध्यक्ष सञ्जीव लामाको नेतृत्वमा जिल्ला कार्यालय दार्जिलिङमा आयोजित कार्यक्रमबीच उनीहरूले भाजपामा प्रवेश गरेका हुन् भने जिल्ला अध्यक्ष लामाले 9 सदस्यहरूलाई दलीय झण्डा प्रदान गर्दै पार्टीमा सामेल गराएका छन्।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।